असार 15 धान रोपाइँ धान दिवसको धेरै धेरै शुभकामना छ। असार लागेको भनेको यही हो, सबैतिर कतै रोपिसके, कतै रोप्दैछन्, कतै मेलो बन्दैछन्। ल हेर्नुहोस्, यो महादेव टारको फाँट हो, सबैतिर रोप्ने मेलो बनाउने। असार लागेपछि सबैतिर हेर्नुहोस् कार्य भइरहेछ, धान रोपाइ कार्य चलिरहेछ। अहिले चाहिँ गाइस तपाईँलाई असार 15 को शुभकामना सहित छोटो मिठो भ्लग आउँदैछ। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर घन्टी बेल बजाइदिनु होला, ताकि मेरो कुनै पनि नयाँ भिडियोहरू तुरुन्तै हेर्न सकुन्। हेलो गाइस, म चाहिँ आज असारको 15 धान दिवस दही चिउरा खाने दिन। म चाहिँ बिहानै सधैँ 7-8 बजीसम्म सुत्ने मान्छे, आज बिहानै 5 बजे उठेर खेततिर आज रोपाइ छ, त्यही भएर जाँदैछु है गाइस। हेलो, ल धान दिवसको असार 15 धान दिवसको सबैलाई शुभकामना है।
Thank you.
ल
हामी यहाँ दही चिउरा खाने प्रोग्राम
ए म त साइडमा आएर छ होइन दही चिउरा खान यो बेलामा।
हामी दही चिउरा
ल ल खाऊ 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 खाऊ।
ल दही चिउरा।
ल अब दही चिउरा खाँदैछ है।
दही मात्र।
हामी दही चिउरा खाँदैछौँ। गाइजी म पनि ठ्याक्कै यहाँ अब कमल दाजुको दोकानमा आइपुगेको थिएँ, खेतमा जानु भनेर आउँदा दही चिउरा खाने टाइममा रहेछ बिहान बिहानै। म चाहिँ दही चिउरा खान लागेको छु। ल है गाइजी, सबैलाई धान दिवस र असार 15 को दही चिउरा दिवसमा सबैलाई शुभकामना सहित तपाईँहरू पनि खानु होला जे जस्तो यी मैले खाँदैछु है त। हस्, ओके गाइज, आज असारको 15 चितवन राप्ती 1 महादेव टारको फाँट। हेर्नुहोस्, यो पर्याकोटको फेदीमा बसेको महादेव टारको फाँट, खेतीयोग्य जमिन। भन्न त सरकारले कृषि क्रान्ति भन्छन्, तर कृषिको लागि केही गर्दैनन्, न स्थानीय सरकार, न प्रदेश सरकार, न केन्द्र सरकार। सबै आफ्नो पेट भर्न र आफ्नो स्वार्थपूर्ति र कुर्सीको तानातानको खेलमा व्यस्त छन्। कृषि क्रान्तिको नाममा केही सहुलियत र उपलब्ध मल जल बिउ केही गर्दैनन्, तर पनि किसानीहरू आफै लागि परिरहेका हुन्छन् खेतीयोग्य जमिनमा केही उत्पादन गरेर वर्षभरि खानको लागि। मेरो चाहिँ अहिले रोपाइँ हुँदैछ गाइस, त्यही भएर म खेतमा आइरहेको छु। रोपाइँ भइरहेको भएर म चाहिँ रोपाइँको लागि आएको छु। हेर्नुहोस्, ट्र्याक्टर लागिरहेको छ, ब्याडमा बिउ काटिरहेको छ, यता जोत्दैछन्, मेला बनाउँदैछन्। जे होस्, असारको खेती हेरौँ भनेर। हुन त मैले आफ्नो बुबाले यो संसार छोडेर स्वर्गवास भइसकेपछि म खेतमा नटेकेको लगभग 2 वर्ष हुन लागेछ। यसपालिको चाहिँ असारे रोपाइँमा म आएको छु, आफूले नगरे पनि हेर्नको लागि। गाइस, यहाँ चाहिँ के छ गाइस, ठिक छ? अलि राम्रोसँग बिउ चाहिँ है जम्मै जरा छिन्ला, कमलो छ। ल हेर्नुहोस् गाइस, ऊ बेलामा बिउ त खुब ओसारेको थिएँ मैले पनि, बिउ काट्थेँ, काट्न आउँथ्यो, मजा आउँथ्यो, तर छोडेको धेरै भएको कारणले अहिले चाहिँ बिउ सिउ ओखाल्न बिर्से जस्तै भइसक्यो। बिउ काट्ने रोप्नेसम्म उहाँहरूलाई जिम्मा दिएको छ। यसपालिको खेती हेर्न आइरहेको छु म। ट्र्याक्टर लगाइरहेको छ। म जे होस् देख्नुभयो गाइस, अब जस्तो जस्तो भयो नि असारे खेती हुँदैछ। असारको 15 आज मध्ये मध्ये भइसक्यो असार पनि। अब यसपालिको असारे खेती चलिरहेछ गाइस। तपाईँहरूलाई मैले सानो आफूले काम नगरे नि खेता टेकेछ धेरै समयपछि, खेता आउनै मन लाग्थेन।
के गर्नु, खेती गर्न नजानेपछि खेती बाली बिग्रिँदो रहेछ। बिग्रिएपछि रिस उठेर खेतमा टेक्न मन लागेन, केही फाइदा छैन कि भनेर सबै युवाहरू विदेश पलायन भइसके, खेतीबाट केही छैन भनेर त्यस्तै लागेर मैले पनि खेती नै छोड्ने, विदेशको आश भरोसा, विदेश जाने प्रोसेसमै थिएँ। त्यस्तै भयो। विदेश भने हेरौँ अब के होला कसो होला, तर खेती भने वर्ष दिनको भात खाने, केही भएन भने खेती पनि गर्नुपर्छ आत्मनिर्भरको लागि भन्छन्। गरी खाने सानो माटोको टुक्रा छ भने त्यसलाई खोतल्नु खन्नुपर्छ भन्छन्। तर के गर्ने, शरीरले साथ दिँदैन, गर्मी भनेपछि बित्तिकै सहन सक्दैन, गाह्रो छ काम गरेर खानलाई, जे गर्न नि गाह्रै हो, गाह्रो त। मेला बन्दैछ यता। के छ हो, हिँगामा चढ्दा ठिक छ नि, लड्या त छैन नि? Good good. असार 15 को खेती चलिरहेछ गाइज, ट्र्याक्टरले जोतिरहेछ। ल जोतिरहनु भएको छ गुरुजीले। ल हेर्नुहोस् मेला बन्दैछ। आज त महादेवटार फाँटमा जताततै रोपाइँ, विकास सरको रोपाइँ भइरहेछ यहाँ। के छ खबर?
सब ठिक छ भाइ, सब
ए आलुलाई मास्टर साहब आज शनिबार बिदाको दिन पारेर रोपाइँको लागि
पुरै तयारी हुँदैछ।
पुरै तयारी यार, कहिले स्कुलमा कहिले खेतमा, किसानी मास्टर परेछ। पूर्वी चितवनको राप्ती नगरपालिका 1 नम्बर वडामा पर्ने पर्यटकीय क्षेत्र पर्याकोटको फेदीमा बसेको यो महादेवटार फाँटमा हेर्नुहोस्, जताततै अहिले चाहिँ असारे खेती चलिरहेको छ। सबै ठाउँमा भट्टाभट्टी असारे खेती भइरहेको छ। सबैलाई यस असार 15 को धान रोपाइँ को धेरै धेरै शुभकामना छ। यस्तो जो थियो पहिला पानी मात्रै, अहिले जोत्दा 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 हेर्नुहोस् हिलो लतत निकालिसक्यो। अब हिँडा लाएपछि मेलो बन्छ। ल गाइज, अब चाहिँ हिँडा चढ्ने बेला भयो। हेर्नुहोस्, ए हाम्रो विकास सर हिँगामाथि चढ्नुभयो। ल हेर्नुहोस् हेर्नुहोस्, ल बारीभरि बकुल्ला, माछा भेट्छु भनेर आयो होला। बिउ काटेर भ्याइसक्यो। हेर्नुहोस्, आज असारको 15 देख्न सक्नुहुन्छ गाइस। असारको बेलामा के गर्नु, छाता ओढेर भयो नि आएको छु। हेर्नुहोस् रोपाइँ छ, खुट्टा हिलै हिलो भयो। हेर्नुहोस् यहाँ रोपाइँ सुरु भइरहेछ। हाम्रो पनि एउटा खेतमा रोपिरहेको छ भने अर्को खेतमा मेला बनाउँदैछ। सबैलाई असार 15 दही चिउरा खाने असारको धान रोपाइँ दिवस सबैलाई धेरै धेरै शुभकामना। रोप्ने कार्य भइरहेछ। ल असारको 15 को शुभकामना। रोप्नलाई मेलो बनिरहेछ। आज असारको 15 देख्न सक्नुहुन्छ।
चढ्ने कोही छैन, तर फलामको ढुङ्गा हो, फलामको छ, वेट छ, मान्छे नचढ्दा नि हुन्छ। एउटा खेत यता बनिसक्यो। मान्छे नचढ्दा नि हुन्छ, कोही बात छैन। ल गाइस, तपाईँलाई असार 15 धान रोपाइँ धान दिवसको धेरै धेरै शुभकामना छ। मेलो बन्दैछ, अब एकछिन पछि रोपिन्छ गाइस। चारैतिर फाँट हेर्नुहोस् तपाईँले। असार लागेको भनेको यही हो, सबैतिर कतै रोपिसके, कतै रोप्दैछन्, कतै मेलो बन्दैछन्। ल हेर्नुहोस्, यो महादेव टारको फाँट हो, सबैतिर रोप्ने, मेलो बनाउने। असार लागेपछि सबैतिर हेर्नुहोस् कार्य भइरहेछ, धान रोपाई कार्य चलिरहेछ। पल्लोपट्टि जोतिरहेछ भने यतापट्टिको बनिसक्यो मेलो। अब यसमा बिउ पाजेर हेर्नुहोस्, डिलमा राखेको छ बिउ। गाइस, बिउ पाजिरहेको छु। यो अब यसरी यो बिउ चाहिँ यहाँ पाजिन्छ। यसरी बिउ पाजेपछि रोपिने हो खेतमा, देख्न सक्नुहुन्छ। या अब बिउ पाज्ने अनि त्यसपछि रोप्ने। मेलो बन्दै हो। ल असार 15 को धान दिवस सबैलाई शुभकामना।
शुभकामना सबैलाई, मेरो पनि।
हेर्दा हेर्दै मेलो धेरै बनिसक्यो। हेर्नुहोस्, हाम्रो गुरुजीले बनाउँदै हुनुहुन्छ। लगभग मेलो बनिसक्यो। बाउसे पनि हुँदैछ यहाँ। फाइनल्ली हेर्नुहोस् गाइस, तयार भयो। अब रोप्नलाई यो चाहिँ ठ्याक्कै तयार भयो। अब यहाँ चाहिँ रोपिन्छ धान। हेर्नुहोस्, यति यति गाडिन्छ, तयारी भयो। हट, असारे गीत नगाइकन रोप्याएको धान के मजा। असारे गीत गाइदिए हुन्थ्यो नि। असार
असारको 15 दही र चिउरा, साउनको
खाने खिर हो। असारको 15 दही र चिउरा, साउन खाने खिर। तिम्रो लागि मासु माया नमान न पिर।
दिदीबहिनीहरू आज रमाइलो दिन है।
रोप्दै रोप्दै रोप्दै।
मासको दबदबे हिलो छुनलाई घिन लाग्यो, छुनलाई घिन लाग्यो, पातली ज्यानलाई फरिया दिँदा
बिसरी लायो।
होइन।
झन्डै लडेको यार।
गीतको टुपी होइन के हो?
आजैमा मैले भातैमा खायो अमिलो मैसित।
भनिरहे आउने हो, आउँदैन। बारैमा सुकाइदेऊ कनौटलाई बारी दशमलाई बारैमा सुकाइदेऊ।
असारको 15 को दिन आज रोपाई। असारे 15 रमाइलो छ। कुलो माधवटारको कुलो यस्तो छ, पानी भेल आइरहेछ, बल्ल बर्खा लागे जस्तो भएको छ। यी यहाँ धान रोपाइँ सुरु छ। ल हेर्नुहोस्, म त आशिकाले रोपे चाहिँ पहिले खिच्छु। ल हेर, हेर्नुहोस् सिक्ने असार 15 आज धान रोप्न चाहिँ। ल हेर्नुहोस्, गीत पनि गाए पो। असारै महिनामा पानी परे रुझाउने, होइन एक्लो यो मेरो मन कसरी बुझाउने। ल गुड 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 गुड। होइन के छ गाउँले? ल बिउ हाल्ने कार्यक्रम भइरहेछ। पानी परिरहेछ असारको 15मा। पानी परे नि छाता ओढेर देख्न सक्नुहुन्छ। यसरी छाता ओढेर आएको छु म पनि। असारै महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने भन्छिन् है। के के थियो गीत पनि बिर्स्यो। ल गाइजहरू, असारको 15 आज सबै माधवटारको फाँटमा सब धान रोप्ने कार्य भइरहेछ, देख्न सक्नुहुन्छ यी सबै ठाउँमा। म चाहिँ यसरी आज रोपाइँ भएर खेततिर आएको छु। ल गाइस, अब रोपेर पनि सकिन सकिन लाग्यो। भर्खर रोपेर भ्यायो, धान रोपेर भ्याइसक्यो, हेर्नुहोस्। ल गाइस, भ्लगको अन्तमा आइसकेँ म। मैले तपाईँहरूलाई सकेसम्म बिहानैदेखि बिउ ओखलेको, ट्र्याक्टरले जोतेको, धान रोपेको सबै देखाउने प्रयास गरेँ। मैले आफ्नो खेतमा धेरै समयपछि पाइला पनि टेकेँ, केही बिउहरू पात्ने प्रयास पनि गरेँ, प्र्याक्टिस गरेँ, सिक्दैछु। खेती किसान नगरेको अलि जाने पनि छैन, जस्तो जाने त्यस्तै गरे त जान्ने रहेछ, नगरेरै नजाने हो। यति भन्दै यसरी धान रोपाइँ कार्यक्रम असार 15 असारे खेती फाँटमा त हुँदैछ, तर मेरो भने आजबाट सकियो। त्यसैले तपाईहरुलाई यस असारे धान रोपाइँको भ्लगबाट बिदा हुन्छु। हस्त, जय नेपाल, जय धान दिवस भन्दै बिदा हुन्छु। हस्त, बाई बाई गाइज हो। लाइक कमेन्ट सेयर गरेर माया गरिदिनु होला भन्दै बिदा हुन्छु तपाईँहरूबाट। Okay bye.